अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट बिपी राजमार्ग अवरुद्ध भएपछि यात्रुहरू पैदलै फर्कन थालेका छन्। काभ्रेको पत्ले खेतदेखि नेपाल थोकसम्मको विभिन्न स्थानको सडक अवरुद्ध भएपछि फँसेका यात्रुहरू पैदलै घर फर्कन थालेका छन्। 3 दिनसम्म पनि सडक खुल्न नसकेपछि बाध्य भएर पैदलै फर्कनु परेको यात्रुहरूको गुनासो रहेको छ। उनीहरूले सडक खोल्नका लागि ढिलाइ भएको गुनासो समेत गरेका छन्। काभ्रेको 13वटा स्थानीय तहमध्ये रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका र बेथान चोक गाउँपालिका धेरै बाढी र पहिरोबाट प्रभावित भएका छन्। राजमार्गमा सयौं यात्रुहरू बीच बाटोमै 3 दिनदेखि अलपत्र परेका छन्। 3 दिनसम्म बाढी र पहिरोले सडक अवरुद्ध भएपछि राजमार्गमा फसेरै पैदलै फर्केका यात्रुहरूले सहज रूपमा पानी खान समेत नपाएको जनाएका छन्। बाढी पहिरोबाट प्रभावित र राजमार्ग अलपत्र अवस्थामा रहेका यात्रुहरूलाई उद्धार गर्नको लागि आइतबार बिहानबाट नेपाली सेनाले खाद्य राशन हेलिकप्टर मार्फत उपलब्ध गराएको थियो। तर हेलिकप्टरबाट हजारौं यात्रुको उद्धार सम्भव देखिएको छैन। काभ्रेमा मात्रै बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
सक्नु भएन। अनि आज कहाँबाट यता फर्किनु?
आज यो के भन्छ मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर।
कति ठाउँमा यस्तो बिग्रिएको छ बाटो?
हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको। आज होइन, सक्दैन।
सक्छ त यो मङ्गलटारसम्म?
हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो। माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोसी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ। त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो हामी, कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
हजुर कहाँबाट आउनुभयो बुवा?
म यो के नाम भन्छन् भनेपछि कालढुङ्गा भन्छन् त्यो
बाटो कति गाह्रो छ अहिले?
बाटो गाह्रो कुनै नगाउँ।
अनि बाटो खुल्न सक्ने अवस्था के छ? आज भोलिमा खुल्न सक्ने अवस्था के छ?
कहाँसम्मलाई भन्दा?
यो चाहिँ अब यो खुर्कोटको बाटो सबै
खुर्कोटको बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन, सम्भव
छिटोमा एकदम खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले। हजुर।
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बगाएर बल्ल बल्ल आइपुगेको। तपाईँहरू भकुण्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ, यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
हजुर कहाँबाट कुन ठाउँबाट आउनुभयो?
म ओखलढुङ्गाबाट आएको। हेर्नु आज अहिलेसम्म कति 18 घन्टा भइसक्यो
हिँड्नुभएको।
दिदी हो, दिदी।
एकछिन जानु दिनु न। 4 दिनदेखि अब आजसम्म आइपुगेको।
दिलीप थापा।
वान वे गर्नु पर्यो, वान वे। वान वे गर।
ए ल ज्योति बहिनी।
वान वे गरौँ, वान वे।
एकछिन बस्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट, एक मिनट, यो
एक मिनट बस्नुहोस्। अस्ति त्यो धेर छ यहाँ मान्छे।
एकैछिन है, एपिएफ को टोली गएपछि अनि पठाउनु उताबाट ल।
सबै मान्छे जति नेपालको सिधीमुलो भइसक्यो अब।
छिर्छ नि घुँडासम्म जान्छ, हुँदैन त्यहाँ।
यो त यो मिसिन भनेर यता बसौँ ल। मिसिन भनेर यता बसौँ ल।
मान्छे त्यो यति तपाईँको भकुण्डे बेसीबाट 3-4 गाडीले बसले उतासम्म ल्याइदिरहेको छ कि खानासाना खुवाइदिनु।
माथि लानलाई खाना खुवाउनु भने हामीले गरेर
यो डिस्टर्ब भयो कि छैन यार, यो 4 बजीसम्म सक्छ भने सक्दैन यो।